बिहिबार प्रदेश 5 सरकारले रणनीतिक र दीर्घकालीन महत्त्वका आयोजना तथा कार्यक्रमबाट प्रदेश विकासको आधारशिला तय हुने गरी संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। प्रदेश प्रमुख उमाकान्त झाले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै सरकारले प्रादेशिक विकासको अवधारणा तयार गरी योजनाबद्ध विकासको बाटोमा अघि बढ्ने नीति लिएको बताउनुभयो। नीति तथा कार्यक्रममा कृषिलाई विशेष जोड दिँदै उद्योग पर्यटनलाई आर्थिक विकासको आधारको रूपमा हेरिएको छ।
विकास र सुशासनको सुस्पष्ट दृष्टिकोण, प्रादेशिक कानुनको निर्माण, प्रदेशको प्रथम पञ्चवर्षीय योजना तर्जुमा, विभिन्न प्रतिकूलताका बीचमा पनि बजेटको कार्यान्वयनमा गरिएका विशेष प्रयासहरूले नै हामीलाई अनुकूलतातर्फ अघि बढ्ने आधार तयार भएको छ।
नीति तथा कार्यक्रममा प्रदेशमा लगानी भित्र्याउन लगानी सम्मेलन गरिने, युवा कृषि कार्यक्रम, जग्गा बाँझो राख्न नपाइने, पशु वधशाला निर्माण, शीत भण्डार लगायत विषयलाई जोड दिइएको छ। यता प्रतिपक्षी दलका नेताहरूले भने प्रदेश सरकार ससाना योजनामा अल्झेको आरोप लगाएको छ।
कार्यक्रम एकदम भेगमा छ, तपाईँले पैसा यत्रो छ, कार्यक्रमको र नीति र कार्यक्रम यति ठुलो ल्याइएको छ कि ठोस के हुने हो केही पनि छैन यसमा। पैसाको र स्रोतको र अहिलेको यहाँको तालमेल नै छैन। त्यो हुनाले यो कनिका छर्ने हो कि अलिअलि दिया जस्तो गर्ने हो कि यसले प्रदेश चाहिँ बन्दैन।
जनताले घर घरमा रोजगार, गाउँ गाउँमा सिंहदरबार र घर घरमा रोजगार भनेर जुन नारा थियो नि त्यसको नारा पुरा गर्नुपर्ने थियो। त्यो नारा अनुरूप यो सरकारले कुनै पनि कार्यक्रम ल्याउन सकिरहेको छैन।
नीति तथा कार्यक्रमले उद्योगलाई प्रदेश मातहत ल्याइने, थप उद्योग सञ्चालनका लागि पूर्वाधार बनाइने, 3 वर्षभित्र हरेक स्थानीय तहमा औद्योगिक ग्राम बनाउने योजना समेत लिएको छ।
औद्योगिक क्षेत्रहरू जुन एउटा चाहिँ अभावको कारणले गर्दा उनको स्थापना गर्नको लागि धेरै कठिनाइहरू भएका कुराहरू त्यसलाई अलि बढी फोकस गरेर सम्बोधन गर्नुपर्ने जस्तो देखिन्थ्यो।
त्यस्तै सरकारले प्रदेशको राजधानी र नामाकरणको टुङ्गो लगाइने पनि नीति तथा कार्यक्रममा समेटेको छ। विकास पराजुली, रूपन्देही।